नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आराम छौँ साथीहरू। आज चाहिँ नयाँ साल 82 सालको धेरै धेरै शुभकामना। त्यति धेरै शुभकामना दिन त आउँदैन, त्यही पनि मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई चाहिँ 82 सालको धेरै धेरै शुभकामना भन्दै भिडियो स्टार्ट गरिसकेको छु म र भिडियो चाहिँ अगाडि बढाउन चाहेँ। आज चाहिँ हाम्रो मकै छर्ने गरेको साथीहरू, के गर्नु, मकै छर्न जाने। हाम्रो यहाँ चाहिँ रागो कराउँदैछ। अब नयाँ सालमा त्यसै घुम्न जान पनि पाएन, मेला जान निस्केको जुवा बोकेर म चाहिँ।
कुलाङ गएके?
सेबल्ला कुलाङ बाबै नुना बार्दा
कुना काइ?
खोइ जुवा वासो डेरी थिङ वहाँले आमन ए नछोड्या रहेछ। म चाहिँ हाम्रो गोठमा आइसकेँ। यहाँ चाहिँ हाम्रो गोरु हेर्न सक्नुहुन्छ। म चाहिँ यो जुवा बोकेर अगाडि अगाडि जाने, पछाडि पछाडि गोरु ल्याउनुहुन्छ हाम्रो बाले। कता जानुभएछ हौ? छैन त हौ। घरको हालत यस्तो छ, गोठको हालत यस्तो छ, के गर्नु गाह्रो छ साथीहरू। मैले चाहिँ गोरु छोडेर नि यता बारीमा ल्याएर नि हामी चाहिँ यति जोतिसक्यौँ। हाम्रो चाहिँ गोरुले एकदमै दुःख दिएर यति गाह्रो भयो साथीहरू, यति गाह्रो भयो। आज नयाँ सालमा रमाइलो गरेर नाचेर हिँड्नु पर्नेमा आज मकै छर्न परेको छ, त्यही माथि गोरुले दुःख दिएर म त रुम कि हाँसु भएको साथीहरू। तर के गर्नु, रुन चाहिँ रुएन, तर चाहिँ एकदमै गाह्रो चाहिँ भयो साथीहरू। अनि चाहिँ हामीले यति जोतिसक्यौँ, यता हाम्रो बाबाले जोत्दै हुनुहुन्छ। म चाहिँ मकै बिउ राख्दैछु साथीहरू, भिडियो लिँदै त मकै बिउ उताबाट हालेर आइसकेको म भने अहिले चाहिँ मैले यताबाट हाल्दै जाँदैछु साथीहरू। अनि उता चाहिँ हाम्रो मार्ची बसेछ क्या, हाम्रो मार्चीले चाहिँ डल्ला फोरेको के पिर परेछ, गाला समाएर बसेछ त्यहाँ। त्यहाँ सारीमा छ, शीतलमा बसेछ मार्ची चाहिँ। म चाहिँ यता मकै राख्दैछु, यता हाम्रो बाबाले जोत्दै हुनुहुन्छ साथीहरू। के गर्नु, नयाँ साल पनि मकै छरेर जाने भयो असुनको त। अरू बेला चाहिँ एकदम घुमेर रमाइलो गरेर बितेको थियो। यो साल त यस्तै भयो है साथीहरू। नयाँ सालमा राम्रो लुगा लगायो भने वर्षौनी राम्रो लुगा लगाउन पाइन्छ, वर्षौनी हिँड्न पाइन्छ, डुल्न पाइन्छ भन्थ्यो अरूले, तर होइन छ असुनको साल त 82 साल त नराम्रो पो रहेछ हो। हाम्रो त मकै छरेर पो दिन बिताउनु पर्यो हामी त, के गर्नु है साथीहरू। हामीले जस्तो मकै छरेर दिन बिताउने को को हुनुहुन्छ? हुन त अब यो मकै छर्ने आतुरी भएर पनि हो साथीहरू। अब हाम्रो पनि यता सल्लाह सुली पनि केही पनि भएन कि यताउति जाने भनेर, अनि त्यही भएर गएनौँ हामी चाहिँ। अनि आज हामीले अब कतै नजाँदा अब गोरु पनि खाली हुँदा भनेर हामीले आज मकै छर्दैछौँ साथीहरू। घाम चर्केको छ, कस्तो नराम्रो देखेको मलाई। हेर्दै गर्नु होला भिडियो चाहिँ के कस्तो हुन्छ, आजको दिन कसरी बित्छ। बित्न त यसरी नै बितिसकेको छ, सुरुवात भइसकेको छ, यसरी नै बित्छ। आज चाहिँ हाम्रो मकै छर्ने पुरै दिनभरि यस्तै छ। म चाहिँ अलिअलि भिडियो लिइदिन्छु कि साथीहरू, धेरै ग्याप पछि भयो नि त, धेरै समयपछि आएँ म। अनि त्यही भएर मैले हाम्रो मल बोकेको अनि बाजो जोड्दा यताउति केही भिडियो लिएन कि साथीहरू। अनि आज त नयाँ साल पनि त हो नि त, अनि अलिअलि भिडियो पनि लियौँ, शुभकामना पनि दिउँ मेरो साथीहरूलाई भनेर म चाहिँ भिडियो लिएको। भिडियो चाहिँ यस्तै छ गाउँघरको। कस्तो लाग्छ हजुरहरूलाई मेरो भिडियो, मनपर्छ कि मन पर्दैन? मनपर्छ भने कमेन्ट गरिदिनु ल। म चाहिँ डेली भिडियो ल्याउनु कोसिस गर्छु भन्छु, तर के गर्नु यस्तै छ समस्या, कहिले केही कहिले केही है। अब कहिले भिडियो बनाउन मन लाग्दैन, कहिले आफ्नै काममा व्यस्तता भइन्छ क्या धेरै नै, अनि त्यही भएर चाहिँ मैले भिडियो ल्याउन सकेको छैन। अब चाहिँ म रेगुलर ल्याउने कोसिस गर्छु। अहिले चाहिँ यति नै, हेर्दै गर्नु होला। जोतिसक्यौँ साथीहरू, यहाँ मार्ची छ, उता बाबा हुनुहुन्छ, यता चाहिँ हाम्रो गोरुले घाँस खाँदैछ, घाँस खाँदैछ साथीहरू। यो बारी चाहिँ हामीले भ्याइसकेको छ। अब हामी जान निस्केको माथि बारीमा। थुप्रै छ क्या साथीहरू हाम्रो चाहिँ मकै छर्न, त्यही भएर आतुरी गरेको। अब यहाँ यता चाहिँ दुई कोले भ्यायो, यता तलतिर चाहिँ अब मासतिर ल, मासतिर छ। पोलेको घामले चाहिँ। मार्ची welcome छ ल, welcome छ मार्ची। के भन्न चाहनुहुन्छ आज नयाँ साल कतै जान पाउनु भएन?
कतै जान पाउनु भएन भन्दा पनि जान त कतै थिएन, त्यही हो।
जाल्पा बजारमा के थियो भन्दा आज पुष्कल शर्मा आउने थियो रे, त्यहाँ जान मन थियो, त्यहाँ पनि जान पाएन।
त्यहाँ पनि जान पाएन।
अरूको खेतरा गोरु खेतारा लागे पार के हुन्थ्यो भन्दा जान पाइन्थ्यो होला, तर अरूको खेतरा लान क्यान्सल गरियो।
हामी।
त्यसपछि हाम्रै मकै छरेको कारणले यो सालको वैशाख 1 गते कतै पनि घुम्न जान पाएन। त्यही हो,
त्यही हो साथीहरू, आज चाहिँ हाम्रो मेलामा खासमा हाम्रो गोरु मेला लाने भनेको थियो, मेला बोलाउनु भएको थियो। अनि चाहिँ हिजो पानी पऱ्यो नि त, ठुलो असिना पानी पऱ्यो, अनि त्यही भएर गिलो भएको छ नजोत्ने भन्ने कुरा भएर हाम्रो चाहिँ आज हाम्रै घरको मकै छर्ने भएको, छरेको, नत्र त अब मेला जाने भनेर खासमा मेला दिएको के अरे, अब अरूको गिलो भयो गरे, अनि त्यही भएर हाम्रै छरेको। हाम्रो चाहिँ अब गिलो भए नि साह्रो भए नि हाम्रो अब हाम्रो भाग मकै छर्न भ्याएपछि ढुक्क भइन्छ नि। अब हाम्रो पनि यता वैशाख 3 गतेदेखि हाम्रो यता सुनादेवी युवा क्लबको र जुनतारा बाल क्लबको 25औँ वार्षिक उत्सव छ साथीहरू। त्यही भएर 3 गतेदेखि चाहिँ एकदम सुरु हो क्या, भव्य रमाइलो हुनेवाला छ। मैले अस्ति नै पनि भनिसकेको थिएँ, हाम्रो गाउँमा चाहिँ लोकदोहोरी चिज गुरुङ र बसन्ती बसराङ्गी भर्सेस अन्य गायककारहरू आउँदै हुनुहुन्छ साथीहरू, हजुर पनि आउन सक्नुहुन्छ। अनि त्यही भएर हामी चाहिँ अटुरी गरेको के मकै छर्न। अहिले यसो गरेन भने त हाम्रो अब वैशाख बजारमा अब कस्तो निद्रा लाग्छ गर्मी महिनामा, निदाउँदै धल्ला फर्न आउनु पर्ने त्यस्तै, अनि मकै हाल्न पर्ने त्यस्तै, अनि हाम्रो चाहिँ खेताला हाल्दैन साथीहरू, त्यही भएर आफैले गर्नुपर्छ धल्ला फोर्ने, मकै हाल्ने, यताउति सब काम।
निदाउँदै ढल्ला पर्नुपर्छ फेरि।
त्यही भएर अब हाम्रो घरमा भाउजू पनि हुनुहुन्न, हामी दुईजना मात्र दिदीबहिनी मात्र हो। अनि बाबाले जोत्ने, एउटाले मकै हाल्ने, एउटाले छर्ने काम चलिरहेछ। अनि आज भ्यायौँ भने अब हामीले वैशाख बजारमा हाम्रो क्लबको वार्षिक उत्सव एकदम मजाले तरिकाले मनाउन पाइन्छ क्या, नत्र त बिहानमा मकै छाड्ने, दिउँसो त्यता जाने होइन।
पैसा भव्य रूपमा
अब वर्षमा एकचोटि हुने प्रोग्रामलाई अलिक भव्य बनाउन पर्यो नि त होइन, हामीले सकेको सहयोग गर्न पर्यो। त्यही भएर चाहिँ हामी उता भुल्नु पर्ने हुन्छ। त्यही भएर चाहिँ आज हामीले मकै छरेको। हाम्रो कुरा चाहिँ यस्तै छ। त्यही भएर हामी आज 1 गते भएर पनि नभनेर कतै पनि नगएर यतै मकै छर्दैछौँ हामी चाहिँ।
भएर मकै छर्न आएको। Bye bye.
साथीहरू भिडियो हेर्दै गर्नु होला। अब हामी जान्छौँ माथि बारीमा। साथीहरू हामीले चाहिँ नास्ता खाएर नि मकै छरेर पनि भ्याएर घर आएको। घर आएर नि हात खुट्टा धोएर सुँगुरलाई चारो दिएर खाना पनि पाकिसक्यो साथीहरू। म चाहिँ यसो सम्झेँ कि सुँगुरलाई चारो दिँदा ओइ मैले त भ्लग बनाएको थिएँ, भ्लग त मैले इन गर्न बाँकी छ भनेर। अनि त्यही भएर म चाहिँ छोटो भिडियो अनि धेरै समयपछि ल्याएको नि, त्यही पनि आज नयाँ साल भनेर हजुरहरूलाई शुभकामना दिउँ भनेर चाहिँ म चाहिँ भिडियो लिँदै थिएँ साथीहरू। अनि आजको भिडियो चाहिँ यति नै भन्दै हजुरको माझबाट बिदा हुन चाहन्छु र अन्तिममा पनि 2082 सालको धेरै धेरै शुभकामना भन्दै बिदा हुन चाहन्छु। भेट्नुपर्छ अर्को ब्लगमा। बाई बाई साथीहरू। यस्तै छु कि म त एकदम लहर परिन्छु क्या साथीहरू, लहर।